सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक। संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र संघीयता कार्यान्वयन गर्नु सरकारको पहिलो प्राथमिकता। लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका क्षेत्रमा छिमेकी मुलुकहरूसँग सीमा सम्बन्धी समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने नेपाल सरकारको तयारी। सीमाको प्रभावकारी व्यवस्थापनका लागि सीमा सुरक्षा चौकी वृद्धि गर्ने प्रतिबद्धता। नियम विपरीत सञ्चालित सहकारीलाई कारवाही गर्ने सरकारको तयारी। नियम विपरीत चलेका सहकारीलाई नियमन गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आजदेखि आचार संहिता लागू। आचार संहिता कडाइका साथ कार्यान्वयन गर्न सम्बन्धित पक्षहरूलाई निर्वाचन आयोगको निर्देशन। पूर्वाधार निर्माण सम्बन्धित सबै आयोजनाको काम समयमै सम्पन्न गर्न अधिकांश सांसदहरूको सरकारसँग माग। सरकारले पूर्वाधार निर्माण योजना र बजेट कार्यान्वयनको क्यालेन्डर बनाएर अगाडि बढाउन माग। बञ्चरे डाँडामा फालिएको फोहोर अवलोकनका लागि संसदीय टोली पठाउन सांसद राजेन्द्र पाण्डेको माग। अव्यवस्थित रूपमा फोहोर फालिँदा झनै किचलो बन्दै गएको भन्दै संसदमा सरकारको ध्यान आकर्षण। रामेछापको मन्थली नगरपालिकामा भएको जीप दुर्घटनामा चालकसहित 5 जनाको मृत्यु, 4 जनाको घटनास्थलमै र चालकको उपचारका क्रममा मृत्यु। हाल देशमा स्थानीय वायुको साथै पश्चिमी वायुको आंशिक प्रभाव। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित क्षणिक वर्षाको सम्भावना। कृषि उत्पादनलाई प्रवर्धन गर्न जरुरी रहेको कृषि मन्त्री डाक्टर बेदुराम भूषालको भनाई। अर्थतन्त्र सबल बनाउन र जीवनलाई स्वास्थ्य राख्न मौलिक उत्पादनहरूमा जोड दिनुपर्ने धारणा। मस्जिदमा इजरायली प्रहरीले छापा मारेपछि जेरुसलेम तनावग्रस्त। इजरायली प्रहरीले बन्दुक पड्काउँदै मस्जिदमा प्रवेश गरेको मुस्लिमहरूको आरोप। साउदी अरब र इरानका परराष्ट्र मन्त्रीबीच चीनको राजधानी बेजिङमा भेटवार्ता। एक अर्काको देशमा दूतावास तथा वाणिज्य दूतावास खोल्ने सहमति। हिजो भएको शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टारको जित। आर्मी 1-0 गोल अन्तरले पराजित। हिमालयन शेर्पा र मचिन्द्रले भने बराबरी खेले। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज दुई खेल हुँदै, एक खेल च्यासल मैदानमा र एक खेल एन्फा कम्प्लेक्समा हुँदै। इङ्ल्यान्डको महिला फुटबल टोलीले प्रथम संस्करणको महिला फिनालिसीमा फुटबलको उपाधि जित्यो। ब्राजिल पेनाल्टी सुट आउटमा 4-2 गोल अन्तरले पराजित। र इन्डियन प्रिमियर लिग 2023मा कोलकाता नाइट राइडर्सको शानदार जित। रोयल च्यालेन्जर्स बेङ्गलोर 81 रनले पराजित।